Hello guys, welcome back to my channel again. म त बिजोग छु गाइज, मेरो त ज्वरो आएर खतम भइरहेछ हालत। तपाईँहरू स्वस्थै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु गाइज। अझै नै ज्वरो चाहिँ बाँकी छ मेरो, अझै नै 100.3 को ज्वरो छ। औषधि खानु बाँकी छ, अब खाना पनि खानु बाँकी छ, खाना खाएर औषधि खान्छु। हिजो राति भएको गाइज बिजोग त ज्वरो आएर, पानी पराइ पराइ थियो, यस्तो जाडो भएको होइन। यहाँ अहिले स्वेट सर्ट, त्यसको भित्र हुडी, त्यसको भित्र सर्ट, अनि त्यसको बाहिर ज्याकेट लाउँदा पनि जाडो भइरहेको थियो हिजो त। अनि दुई लेयर ब्ल्याङ्केट पनि थियो गाइज, एक दुई, त्यस्तो हुँदा पनि जाडो भएर तनाव भएर गाइज गाह्रो छ, ज्वरो आयो भने गाह्रो छ। यस्तै हो गाइज। अब यसो जिमको क्लासहरू चाहिँ क्यान्सल नै गरेर बसेको छु। हिजो त होइन जानु परेन, गएको भए अझै खत्तम हुन्थ्यो होला ज्वरो बढेर। आराम गर्दै पनि आज अझै जिउ भारी एकदम स्टिफ टाइपको छ अझै नै अलिअलि। अब आज चाहिँ ठिक होला कि गाइज। अब यसो खानपिन गरेर अहिले चाहिँ 100.3मा छ भने चाहिँ हिजो बेलुकादेखि चाहिँ दुईवटा ट्याब्लेट औषधि खाएर, दुईवटा सिटामोल दुई ट्याब्लेट खान थालेको थिएँ गाइज, किनभने यसो गुगलमा सर्च गरेर हेरेको 90 केजी बडी वेटलाई 1000 एमजीसम्म खाए नि हुन्छ अरे, अनि म्याक्सिमम् लिमिट चाहिँ 4000 एमजी भनेपछि जस तिनचोटिसम्म खाँदा ठिकै हो, 8-8 घन्टाको ड्युरेसनमा अब दुईवटा दुईवटा खाइ हेरौँ, त्यसले कम हुन्छ कि न। त्यही हो गाइस, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आजको दिन के हुन्छ कसो हुन्छ हेर्दै गर्नुहोला, ज्वरो ठिक हुन्छ हुँदैन। धन्यवाद। सो गाइस, बिरामीवाला डाइट चाहिँ टन्नै दाल होइन, ठिक्क भात, अनि यसो बोइल्ड अन्डाहरू छ, यहाँ तिनवटा छ। अनि यसो ज्वरो आएको बेला चाहिँ दाल धेरै पिउने त्यस्तो गर्नु होला गाइस, किनभने दाल डाइजेस्ट गर्न पनि सजिलो हुन्छ, झोल पनि टन्नै हुन्छ, लाइक हाइड्रेसनको लागि पनि काम लाग्छ एक त, अनि लाइक प्रोटिनमा नि हाई हुन्छ। अझै भात र भात थोरैसँग खाने दाल, किनभने प्लान्ट बेस्ड प्रोटिन भनेको पार्सियली कम्प्लिट हुन्छ, लाइक कम्प्लिटली 20वटा एमिनो एसिड हुँदैन, अनि दालमा नभएको एमिनो एसिड भातमा, भातमा नभएको एमिनो एसिड दालमा हुने भएको भएर टक्क सप्लिमेन्ट हुन्छ, एकअर्कालाई चाहिने एमिनो एसिड सप्लिमेन्ट गरेर कम्प्लिट प्रोटिन त्यसबाट पनि दिन्छ। तर अब फ्याट लसको लागि चाहिँ हुँदैन फेरि, किनभने क्यालोरी अलिकति धेरै हुन्छ। अनि गाइज बोइल्ड अन्डा खाँदैछु, अरू बेला फ्राई खान्थेँ। अब ज्वरो आएको बेलामा चाहिँ सकेसम्म चिल्लोहरू अथवा एकदम डेन्स प्रोटिनहरू चाहिँ अभोइड गर्दा राम्रो, किनभने तिनीहरू डाइजेस्ट गर्न गाह्रो हुन्छ। एकदम चिल्लो भयो भने डाइजेसन स्लो हुन्छ, डाइजेसन गाह्रो हुन्छ। अनि प्रोटिन पनि एकदम डेन्स भयो भने त्यसले पनि झन् अब त्यसै गाह्रो भइरहेको छ अरे झन् गाह्रो बनाइन्छ। त्यसैले यस्तै हो, अब ज्वरो आएको बेला सिम्पल डाइट, दाल धेरै भात ठिक्क खाएँ ल। डाइट चाहिँ त्यही हुनुपर्छ भन्ने छैन गाइज। अब तपाईँहरूले टक्क भात दाल आलु राखेर टक्क एकैचोटि जाउलो बनाएर खाए नि पायो, अथवा चिकनको सुपहरू यसो लाइट हुने गरी, एकदम शरीरलाई एकदम हेभी नहुने गरी, चिल्लो नहुने गरी खाँदा पनि पायो। अनि गाइज अब औषधि खाँदैछु टक्क, म चाहिँ दुईवटा डोज हान्दैछु, किन हिजो मैले टक्क जेमिनालाई सोधी हेरेको थिएँ, एआईलाई, मेरो बडी वेट यति छ, यति यति ज्वरो आइरहेको छ, कति खाँदा ठिक हुन्छ भन्दाखेरि 1000 एमजी खा भन्यो त्यसले। अब यो 500 एमजीको एउटा ट्याब्लेट्स, दुइटाको 1000, त्यो हिसाबले खाइरहेको छु। अनि गाइज मैले खाएँ भन्दैमा चाहिँ दुइटै चाहिँ नखानु, आफ्नो बडी वेट कति कति फिभर आइरहेको छ यसो एआईलाई भन्नु, अनि त्यो अनुसार के भन्छ त्यही अनुसार खाँदा पनि भयो। अब एआईको जमाना छ गाइज, यसो टकटुक युज गरेर आफ्नो लागि, हेल्थको लागिदेखि लिएर कामको लागि जसलाई पनि युज गर्दा भइहाल्यो। अहिले चाहिँ औषधि खाएँ ल। सो गाइज यहाँ चाहिँ म टोइलेट आएको थिएँ, अनि यहाँ बाहिर चाहिँ पुरा आज पनि ट्रेनिङ चलिरहेको रहेछ पुलिसहरूको गाइज। कडा फर्मेसन छ त आजको झन्, पुरा के वाला पनि स्पार्टनवाला अनब्रेकेबल फर्मेसन। गाह्रो छ नि गाइज, गाह्रो छ, जे गरे नि गाह्रो छ। आजको खाजा चाहिँ गाइज जाउलो छ। आज चाहिँ खाएको होइन, त्यस्तो मजा आउँदैन होला, किनभने खानै मन छैन पनि, अनि खाना त्यस्तो मिठो पनि होइन, त्यही पनि खाएँ ल, खानै पऱ्यो। मजा आएन गाइज आज खाना। बिरामी अपडेट गाइज, अघि एक लट 103 फरेनहाइट ज्वरो आएर गाइज एक लट रगतै जचाउन जानुपर्छ कि अब फेरि टिबी निमोनिया त्यस्तै केही भयो कि भन्ने सोच आएछ बाबालाई, डराएर हस्पिटल ब्लड चेक गर्न जा भनेको थियो। गयौँ, ब्लड चेक नै चाहिँ गर्नु परेन, अहिले भाइरलकै सिजन हो, बरु सिटामोल नै दुईवटा दुईवटा दिनको चार चोटि जति खाँदा नि हुन्छ भनेर भन्नुभयो। बरु ब्लड चेक गर्नु चाहिँ अहिले पर्दैन, अझै गाह्रो भयो भने चाहिँ भोलितिर अथवा बेलुकातिर आउँदा नि हुन्छ टाइपको कुरा गर्नुभयो। अनि सिजन भाइरलको रहेछ। अनि गाइज, अन्डा खानुहुन्छ भनेर खाइदिएको, सायद नहुने जस्तो छ, त्यो चाहिँ गलत इन्फर्मेसन भयो जस्तो छ गाइज। दाल टन्न खानुहोस्, भात ठिक्क, अनि त्यसपछि पानी टन्न पिउनुहोस् गाइज। अब एकदम हाइड्रेटेड भएर बस्नुपर्छ अरे। त्यही गाइज, गएर आयो हस्पिटल। हिजो थुरेर काम आएको थियो नि त, त्यही भएर अलिकति बाबुलाई चाहिँ डर भएछ। अनि त्यसले जचाउन गएको, त्यो चाहिँ पर्दैन भन्यो। ठिकै छ, अब के हुन्छ कसो हुन्छ भन्दै गरौँ ल म। टेक केयर गाइज। अहिले चाहिँ गाइज टेम्परेचर अलिकति डाउन भएको छ, अलिकति फ्रेस फिल भइरहेछ। अघि मम्मीले एकचोटि मलमपट्टि गरिदिनु भयो, त्यसपछि चाहिँ अलिकति कुल डाउन भएको छ। अघि न प्यारासिटामोल पनि दुइटा खाएँ, अनि अहिले चाहिँ दाल मात्र खाइरहेको छु गाइज। पुरा एक कचौरा एक बनाएछ, बिस्कुट सिस्कुट यहाँ पुरा दोकान गरेर राखेको छु मैले, गाह्रै छ। अनि अहिले चाहिँ अलिकति हल्का भएको छ जिउ। अनि गाइज, बिहान अन्डा खानु चाहिँ अलिकति रङ डिसिजन थियो जस्तो लाग्यो, त्यसले गरेर नि हुनसक्छ। अनि अब अस्ति नै घुम्न गयो, 2 दिन स्विमिङ गरियो, जाँदाखेरि नि गाडीमा गएर नि गाह्रै भइरहेको थियो, फर्किँदाखेरि नि गाडीमै फर्क्यो, जिउ थाकिरहेको थियो भनौँ न। अनि ठ्याक्क फर्केको बेलुका भएको थियो, अनि सुतेर बिहानदेखि फेरि ट्रेनिङ गराउनु गयो। त्यो बिहान त होइन, दिउँसोतिर हो, जस जिउ थाकि नै रहेको थियो, अब फिजिकली स्ट्रेसमाथि स्ट्रेस, स्ट्रेसमाथि स्ट्रेस भइरहेको थियो, ज्वरो आयो थियो ठ्याक्कै सिजन चेन्ज हुँदाखेरि। त्यस्तो हुन्छ, अब के गर्ने, कुनै बेला ट्याक्क हुन्छ कसरी कसरी। त्यही गाइज, अहिले बिस्तारै कम हुँदैछ, ठिकै छ। अब भोलि पर्सिसम्म चाहिँ पुरा ठिक हुन्छ होला। म जस्तो गाइज हिरो पल्टेर च्याट जिपिटीको भरमा जे पनि खाएर हिँड्ने चाहिँ नगर्नु गाइज, अलि रिस्की हुँदो रहेछ। त्यही गाइज, आजको लागि यति नै। लास्टसम्म भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलिको भ्लगमा भेटौँला। अब के हुन्छ कसो हुन्छ भोलिको भ्लगमा हेर्नुहोस्। Good night.
Thank you, thank you, thank you, thank you.